तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडा अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि आक्रमण गरेको घटनाले अहिले कर्मचारी जगतलाई तरंगित बनाएको छ भने यो घटनाको चौतर्फी आलोचना भइरहेको छ। वडा अध्यक्षको अब भलिबल प्रतियोगिताको बिल पास नगरेको भन्दै वडा अध्यक्ष गुरुङ सचिवमाथि ज्यानै मार्ने धम्कीसहित आक्रमणमा उत्रिएपछि बन्दीपुर गाउँपालिकाभित्रका सबै कर्मचारीले अत्यावश्यक बाहेकका सेवा नै ठप्प पार्ने बताएका छन्। दोषीमाथि कारबाही गरेर शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन कर्मचारीको माग छ। कर्मचारीसँग सम्बन्धित संघ संस्थाले पनि दोषीमाथि कारबाही गर्न माग गरेका छन्। पालिकाका कर्मचारीबाट दिएको उजुरी र दबावपछि आक्रमणमा उत्रने वडा अध्यक्षलाई प्रहरीले पक्राउ त गरेको छ, तर अझै पनि कुन मुद्दा चलाउने भन्ने यकिन गरिसकेको छैन। यो समाचार तयार पार्दासम्म जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी राजु अधिकारीका अनुसार पीडितले भनेपछि मात्रै मुद्दा अगाडि बढ्नेछ। कुटपिट वा अभद्र व्यवहार केमा मुद्दा चलाउने भनेर पीडितले भन्नुहुन्छ, त्यसरी नै मुद्दा अगाडि बढ्छ। उहाँले भन्नुभयो, यत्रो घटना नै घटिसकेपछि मिलापत्र त कसरी होला, त्यस्तो हुँदैन। पक्राउ परेका वडा अध्यक्षले भने सोमबार नै खुलेआम सचिवमाथि आक्रमण गरेको प्रतिक्रिया दिइरहेका थिए। मुखले नमानेपछि हातले हाने, 3 झापड हानेकै हो भने जस्ता प्रतिक्रियाहरू उनले दिइरहेका थिए। खुलेआम आक्रमण गरेको स्वीकारिरहेका वडा अध्यक्ष स्वयंले भने मिलापत्र गर्न कर्मचारीलाई आग्रह गरिरहेका छन् भने एमाले पार्टीका नेताहरूले पनि घटना मिलाउन दबाब दिइरहेका छन्। गाउँपालिकाका अध्यक्ष स्वयं सुरेन्द्र बहादुर थापाको गैर जिम्मेवारीपूर्ण प्रतिक्रिया रहेको छ। वडा अध्यक्ष त सोझै हुन्, के मिलेन र चार चार झापड हाने होलान्, तर प्रहरीले भने पीडितसँग छलफल गरेर मुद्दा अगाडि बढाउने बताइरहेको र पीडित आफै दबावका कारण अन्यलमा छन्। वडा अध्यक्ष, पालिका अध्यक्षदेखि नेताले पनि मिलापत्र गर्न दबाव दिइरहेका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव राज आचार्यले पनि कर्मचारीमाथि आक्रमण नै हुनु दुःखद भएको र स्वयंले पनि सार्वजनिक रूपमै स्वीकारेकाले प्रहरीलाई मुद्दा अगाडि बढाउन समस्या नहुने बताउँछन्। भर्खरै आएका नयाँ सचिव हुन्, काम गर्दा मलाई सोधेर गर्ने गर्छन्, यो विषयमा पनि कसरी अगाडि बढाउने हो सर, यस्तो छ भनेर उनले सोधेकै थिए। प्रमुख प्रशासकीय अधिकृत आचार्यले भन्नुभयो, हातपात गर्दै आक्रमणमै उत्रिएकाले यो पहिलो नजरमै आक्रमण गर्नेकै कमजोरी हुन्छ। आक्रमण गरिसकेपछि वडा अध्यक्ष गुरुङले भने कमिसन मागेपछि झापड हान्न बाध्य भएको दावी गरेका छन्। तर कर्मचारी संयन्त्र भने वडा सचिवले कमिसन मागेको भए पनि अनुसन्धान तथा कारबाहीको दायरामा ल्याउने तरिका हुँदाहुँदै हातपातमा उत्रिनु गलत भएको बताउँदै आएका छन्। प्रमुख प्रशासकीय अधिकृत आचार्यले भने वडा अध्यक्षको प्रतियोगिताको बिलमै समस्या भएको र वडा सचिवले सिफारिस गरेर पुग्ने भुक्तानी चाहिँ गाउँपालिकाले दिने भएकाले यसमा कमिसनको कुरै नआउने बताउँछन्। शीर्षक र परिणाम नखुलाई बिल आएकाले सिफारिस गर्न समस्या हुने वडा सचिवले बताएको उनको भनाइ छ। झापड हाने, दुईवटा हातले घाँटीमा समाएर दराजको भित्तामा टाँसे वडा सचिव वडा अध्यक्षको आक्रमणबाट उम्किएपछि वडा अध्यक्ष भूषालले प्रमुख प्रशासकीय अधिकृत आचार्यलाई फोन गरेर घटना विवरण बताए। अधिकृत आचार्य गाडी पठाए र उनलाई बन्दीपुर अस्पतालमा ल्याइएको हो। घाँटी र गालामा निलडाम थियो भने त्यो बेला वडा सचिव भूषाल निकै आत्तिएका थिए। उनी केही समय अगाडि मात्रै बिरामी भएर औषधि समेत खाइरहेका थिए। आफूमाथि आक्रमण भएको उनीलाई श्वास प्रश्वासको समस्या भएको थियो। त्यसपछि उनलाई भरतपुर मेडिकल कलेजमा थप उपचारको लागि पठाइएको थियो। अघिल्लो महिना बिरामी भएर बिदा बसेर ओडामा फर्किएका वडा अध्यक्ष भलिबल कपको सञ्चालन उनैले गरेका थिए, तर औषधि भने खाइरहेका थिए। गत असोज 13 गतेसम्म सहायक पाँचौं स्तरको नियुक्ति पत्र बुझेर 18 गते बन्दीपुर वडा नम्बर 6 मा पोस्टिङ भएका हुन्। आफू धेरै कुरा बुझ्ने क्रममै रहेको र पूर्व वडा सचिव प्रमुख प्रशासकीय अधिकृतलाई समेत सोधेर काम गरेको भूषालले बताए। सोमबार 10 बजे नै वडा सचिव भूषाल कार्यालयमा उपस्थित भएका थिए। त्यहाँ एउटा सेवा दिने, अर्को दुईवटा अध्यक्ष र वडा सचिवको कोठा कार्यालय छन्। योजना अनुसार नै आफूमाथि आक्रमण भएको भनाई वडा सचिवको छ। पालिकामा फाइल लैजाने र हिसाब मिलाउनु सल्लाह वडा अध्यक्षसँग सचिवको भएको थियो। केही बेरमा वडा अध्यक्ष आएर तपाई पालिकामा जाने कि नजाने भनेर वडा अध्यक्षले सोधेको सचिव भूषालले सुनाए। जाने हो, तर इस्टिमेट मिलाउनु पर्नेछ, परिणाम र दर मिलाउनु पर्छ, बिल मिलेको छैन भनेर मैले भने। वडा सचिव भूषालले घटना विवरण सुनाए। अनि त मैले कमिसन खान खोजेको हो भनेर घाँटी न्याग्दै झ्याम्की झ्याम हान्न थाले। म थापिरहेँ। भूषालले करिब 3 मिनटसम्म घाँटीमा समाउँदै हानेको सुनाए। म किक्ली किक्ली भइसकेको थिएँ, त्यसैले त घाँटीमा इन्फेक्सन छ। उनी त्यसपछि पनि हतियार लिएर आउँछु भनेर भागे। म पनि दौडिएर निस्किएँ र हाकिम साहबलाई फोन गरे, वडा सचिवले सुनाएका छन्। वडा अध्यक्ष गुरुङले यसअघि पनि बारम्बार दुःख दिइरहने भूषालले बताएका छन्। वडा अध्यक्षले जे भन्यो त्यही काम गरिदियो भने खुसी र प्रक्रिया खोज्यो भने रिसाउने गर्ने गरेको सचिवको दावी थियो। भलिबल सम्पन्न गरियो, साइनमै नभएका बिलहरू थिए, सबै उहाँले नै बनाउनु भयो र ल्याएर लपास गरिदिनुहोस् भन्नुभएको थियो। खर्च भएको छ भने ल्याउनुहोस् न त भनेकै थिएँ। उहाँले ल्याउनु भयो, तर परिणाम र दर नै छैन। एकमुष्ट खाना अनि खाजा भनेर बिल ल्याइएको थियो। वडा सचिव भूषालले भने यो बिल त मिलाउनु पर्छ अध्यक्षज्यू भने। उहाँले त चलिआएको चलन हो, पुरानै फर्म्याट हेरेर गरेको भए भन्दै जङ्गिनु भयो। माइन्युट पनि आफै गरेर हस्ताक्षर गर्न ल्याइएको, तर त्यहाँ आफ्नो उपस्थिति समेत नरहेको उनले सुनाएका छन्। भूषालको स्वास्थ्यमा अहिले सुधार आएको छ। घाँटीमा इन्फेक्सन, गाला सुन्निएको, तर सुधार भइरहेकाले तनहुँ फर्किएर अरू प्रक्रिया बढाउने उनको भनाइ थियो। मिल्नु पर्यो भनेर फोन आएको थियो, तर कसरी मिल्नु खै, अब कसरी अगाडि बढ्ने सोच्नै सकेको छैन भूषालले भनेका छन्। ज्यानै मार्ने प्रयाससहित आक्रमण भए पनि ज्यानै मार्ने उद्योगमा मुद्दा दायर गर्न हतियारले हानेको निशान वा हतियार प्रहार भएको हुनुपर्ने एसपीले भनेको कुटपिट तथा अभद्र मुद्दामा किटानी जाहेरी दिने तयारी नवीनका दाजु निर्मलले जानकारी दिएका छन्।